521993।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
रोल्पामा एकै गाउँका 7 जना बालबालिकालाई अरिगानले टोक्दा बिरामी परेका मध्ये एकजनाको मृत्यु। राप्ती राजमार्ग फेरि आज बिहानबाट अवरुद्ध, सडक खुलाउने प्रयास चल्दै। तुलसीपुरमा एक विद्यालयका शिक्षकहरू विद्यालय बन्द गरेर तीजको दर खाने कार्यक्रममा सहभागी।
बजारमा अखाद्य वस्तुको खुलेआम बिक्री। लुम्बिनी प्रदेश पूर्ण खोप सुनिश्चित तथा दिगोपना प्रदेश घोषणा। बँदेलले मकै बाली नष्ट गर्न थालेपछि किसान चिन्तामा। पहाडी जिल्लामा पनि डेंगीको जोखिम बढ्दै। विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित।
र युक्रेनलाई सहयोग गर्न नेदरल्यान्ड्सले पोल्यान्डमा 300 सैनिक सहित हवाई रक्षा प्रणाली तैनाथ गर्ने। नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आउँदो मंसिर 1 गतेदेखि हुने।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढेको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेछ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कतै ठाउँ देखाए कतै ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तेर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगोत राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी दुवै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने हाम्रो पहुँच न्युज डेस्कमा रहेको खबरलाई पहिलो बनाएका छौं।
हिजो दिउँसोको करिब 2 बजेको थियो। विद्यालय सुनसान थियो, कक्षा कोठाहरू खुल्ला थिए, विद्यालयको गेट खुल्ला थियो, तर विद्यालयमा कोही पनि थिएनन्। विद्यार्थी घर गइसकेका थिए। शिक्षक पनि विद्यालयमा थिएनन्। शिक्षक विद्यालयमा हुने कुरा पनि थिएन, किनकि शिक्षकहरू तुलसीपुरको एक होटेलमा तीजको दर खाने कार्यक्रममा व्यस्त रहेका थिए। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको माध्यमिक विद्यालय दोघरेमा हिजो दिउँसो यस्तै दृश्य देखिएको थियो। हिजो दिउँसो विद्यालय समयमै विद्यालयका प्रधानाध्यापक सहित सम्पूर्ण शिक्षक कर्मचारी तीजको दर खान हिँडेपछि मावि दोघरे दिउँसै सुनसान बनेको थियो। विद्यार्थी पनि दिउँसै घर गएका थिए। विद्यालयका शिक्षकहरू दिउँसो 1 बजेपछि बजार दर खान निस्केपछि विद्यार्थी घरतिर गएका हुन्। विद्यालयका विद्यार्थी नभए पनि कक्षा कोठा र विद्यालयको गेट पनि खुल्लै राखिएको थियो। तर विद्यालयमा पत्रकार पुगेको थाहा पाएपछि करिब 10 मिनेटमै शिक्षकहरू दर खान छोडेर विद्यालय परिसरमा पुगेका थिए। विद्यालयका सूचना अधिकारी मेघराज पोखरेलले हिजो विद्यालयमै तीज विशेष कार्यक्रमको आयोजना गरिएको र विद्यार्थीलाई घर पठाएर बजारमा तीजको दर खान भन्दा पनि नास्ता खान गएको बताउनुभयो। विद्यालयको नयाँ भवनमा कार्यक्रम राखिएको थियो। विद्यार्थीको नृत्य प्रतियोगिता पनि थियो। उहाँले भन्नुभयो, त्यो कार्यक्रम सकेर बजार गएका हौँ। तर सूचना अधिकारी पोखरेलले नृत्य प्रतियोगिता राखेको बताए पनि त्यो नृत्य प्रतियोगिता थिएन, किनभने नृत्य प्रतियोगितामा प्रथम, द्वितीय र तृतीयको नतिजा हुनुपर्ने हो, तर कोही पनि विद्यार्थी प्रथम, द्वितीय, तृतीय नभएको सूचना अधिकारी पोखरेल आफैले स्वीकार गर्नुभएको थियो। विद्यालयको कार्यक्रम बहाना मात्रै थियो। विद्यार्थीलाई केही समय सांस्कृतिक कार्यक्रममा सहभागी बनाएर शिक्षक पनि बजारमा दर खान जाने कार्यक्रम पहिले तय भएको थियो। विद्यालयका प्रधानाध्यापक सुनिता यादवले विद्यार्थी सङ्घको तीज कार्यक्रमपछि डिलाइट होटेलमा शिक्षक स्टाफ नास्ता खान गएको बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द गिरीले भने विद्यालयले कार्यक्रम राखेको बारे आफूलाई कुनै जानकारी नभएको बताउनुभयो। अस्ति एउटा बैठक थियो, तर मैले विद्यालयमा तीज विशेष कार्यक्रम भएको कुनै जानकारी नै पाएन, उहाँले भन्नुभयो। मलाई अरू साथीहरूले पनि विद्यालय बन्द छ, तपाईँलाई जानकारी छ कि छैन भनेर खबर गर्नुभएको थियो, तर मलाई केही जानकारी थिएन। तुलसीपुर उपमहानगरपालिकाका शिक्षा महाशाखा प्रमुख चक्र भण्डारीले कुनै जानकारी बिनै विद्यार्थीको पढाइलाई प्रभावित गरेर तीज विशेष कार्यक्रम गर्नु उचित नभएको बताउनुभयो। हिजो तीज विशेष कार्यक्रम गर्नु कुनै सन्दर्भ पनि थिएन, उहाँले भन्नुभयो। हिजो नभएर शुक्रबार कार्यक्रम गरेको भए ठिकै हुन्थ्यो, हिजो त कुनै सन्दर्भ नै मिलेको थिएन। तुलसीपुर उपमहानगरपालिका 9 का वडा अध्यक्ष घनश्याम ढकालले विद्यालय समयमा तीजको दर खाने कार्यक्रम राखिनु उचित नभएको बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
रोल्पामा अरिगालको टोकाइबाट एक बालकको मृत्यु भएको छ भने 6 जना बिरामी भएका छन्। हिजो दिउँसो विद्यालयबाट घर फर्कने क्रममा त्रिवेणी गाउँपालिका वडा नम्बर 7 गाउँका 7 जना बालबालिकालाई अरिगालले टोकेको हो। अरिगालको टोकाइबाट गम्भीर बिरामी भएका त्रिवेणी 7 गाउँका भाइरथी परियारका 7 वर्षीय छोरा मोहन परियारको आज बिहान 1 बजे निधन भएको वीरेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक बरमान बुढा मगरले रेडियो हाम्रो पहुँचलाई जानकारी दिनुभयो। बालकको स्थानीय मेडिकलमा उपचारको क्रममा निधन भएको हो। अरिगालको टोकाइबाट गम्भीर बिरामी भएका 5 जनालाई आज बिहान दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा ल्याइएको प्रधानाध्यापक बुढा मगरले जानकारी दिनुभएको छ। उनीहरू सबै वीरेन्द्र मावि गौरी गाउँमा अध्ययनरत विद्यार्थी हुन् भने एकै गाउँका विद्यार्थी रहेको विद्यालयले जनाएको छ। प्रधानाध्यापक बुढाका अनुसार कक्षा 10 मा अध्ययनरत सुनिता परियार, कक्षा 5 मा पढ्ने शंकर परियार, कक्षा 4 मा पढ्ने मनिषा परियार, केजीमा पढ्ने कमल परियार र शिशु कक्षामा पढ्ने आशिष परियार गम्भीर बिरामी परेको र बिहिबार हिजो स्थानीय मेडिकलमा सामान्य उपचारपछि घोडाई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको उहाँले बताउनु भएको छ। अरिगालको टोकाइबाट बिरामी भएका कक्षा 7 मा पढ्ने आयुष परियारको अवस्था भने सामान्य रहेको र उनी घर फर्किसकेको विद्यालयले जनाएको छ। विद्यालयबाट घर फर्कने क्रममा 7 जनालाई अरिगालले सामूहिक रूपमा टोकेको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
राप्ती राजमार्ग आज बिहानबाट फेरि अवरुद्ध भएको छ। सल्यानको कपुरकोट गाउँपालिकाका उपाध्यक्ष प्रकाश भण्डारीका अनुसार राप्ती राजमार्गको राम्री नजिकै पहिरो खसेका कारण सडक आज बिहान 5 बजेदेखि अवरुद्ध भएको हो। सडक खुलाउने प्रयास भइरहेको उहाँले जानकारी दिनुभएको छ। राप्ती राजमार्गको राम्री खण्डमा बेला बेलामा पहिरो खस्ने गरेका कारण यात्रुलाई शास्ति हुने गरेको छ। हिजो पनि करिब 4 घण्टासम्म सडक अवरुद्ध भएको थियो। राति 9 बजेपछि मात्रै राप्ती राजमार्ग सुचारू भएको थियो, तर गैराती परेको वर्षाका कारण आज बिहानदेखि फेरि पहिरो खसेपछि सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
लुम्बिनी प्रदेशलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा आयोजित विशेष समारोह मार्फत लुम्बिनी प्रदेशलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना कायम घोषणा गर्नुभएको हो। लुम्बिनी प्रदेशमा आर्थिक वर्ष 2081-82 मा घरधुरी सर्वेक्षण मार्फत 16 देखि 23 महिनासम्मका 70,518 बालबालिकालाई 15 महिनाभित्र पाउनुपर्ने सबै खोप प्राप्त भएको सुनिश्चित गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
चाडपर्व नजिकिएसँगै बजारमा अखाद्य वस्तुको बिक्री वितरण पनि बढेको पाइएको छ। सरकारी स्तरबाट हुने मौसमी अनुगमनले बजारमा गुणस्तरमा कमजोरी देखाएको छ। अनुगमन पनि चाडपर्व लक्षित बढी हुने भएकाले बजारका वस्तुमा गुणस्तर चाडपर्वमै कमजोर देखिने गरेको हो। यद्यपि नियमित अनुगमन हुने हो भने बजारमा वस्तुको गुणस्तरमा सधैँ समस्या देखिने गरेको उपभोक्ताले गुनासो गर्ने गरेका छन्। यस्तै मौसमी अनुगमनका क्रममा हिजो घोराई महानगरपालिकामा पिउने पानी उद्योगमै अखाद्य वस्तु भेटिएपछि प्रशासनले सिल गरेको छ। घोराई उपमहानगरपालिका 14मा रहेको स्वर्गद्वारी ड्रिङ्किङ वाटर उद्योग हिजो सिल गरिएको हो। उद्योगबाट 2025 जुलाई 12मा उत्पादित ब्याच नम्बर 16 को 1 लिटरको बोतलमा खुल्ला आँखाले देखिने सेतो तथा कालो बाह्य पदार्थ लेदो फेला परेपछि उद्योगको उत्पादनमा रोक लगाइएको प्रशासनले जनाएको छ। हिजो घोराई बजारको एक पसलबाट खरिद गरेको स्वर्गद्वारी ड्रिङ्किङ वाटरको बोतलमा दाङ उद्योग वाणिज्य संघका सदस्य विष्णु प्रसाद रिजालले पानीमा कालो बाह्य वस्तु भेटेपछि उद्योगमा अनुगमन गरिएको थियो। अनुगमनको क्रममा उद्योगले राख्नुपर्ने प्रयोगशाला विश्लेषण लगायतका उत्पादन तथा बिक्री अभिलेख नराखेको पाइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बरालले जानकारी दिनुभएको छ। बाह्य वस्तु मिसिएको पानीको नमुना लिई सङ्कलित प्रमाणलाई दसी प्रमाणका रूपमा मुचुल्का गरी सुरक्षित राखिएको र उद्योगलाई उत्पादित पानी प्रमाणित प्रयोगशालामा गुणस्तर जाँच गराई सोको प्रमाण जिल्ला प्रशासन कार्यालयमा पेश गर्न पनि निर्देशन दिएको उहाँले जानकारी दिनुभएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरले बितेको आर्थिक वर्ष 81-82मा 9,26,051 रुपियाँ बराबरको खाद्य वस्तु नष्ट गरेको छ। सन्तोष खनालले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
सल्यानमा जंगली च्याउ खाँदा 6 जना बिरामी भएका छन्। जंगलबाट ल्याएको च्याउ खाँदा सल्यानको त्रिवेणी गाउँपालिका 1 काभ्रा घर भएका 29 वर्षीय देवी बोहरा, उहाँका आमा 77 वर्षीय हर्कली राङमगर, काभ्राकै 56 वर्षीय पवि बोहरा, उहाँका 15 वर्षीय छोरी पवित्रा बोहरा, छोरा 21 वर्षीय लीलाराम बोहरा र शारदा नगरपालिका 4 साइला कम्तकी पवित्रा बस्नेत बिरामी पर्नु भएको हो। बिरामी परेका सबैलाई जिल्ला अस्पताल सल्यानमा उपचार भइरहेको छ। बिरामी परेका सबैले बुधबार दिउँसो जंगलबाट खोजेर ल्याएको च्याउ पकाएर खाएका थिए। च्याउ खाएका सबैलाई बान्ता हुने, छिनछिनमा दिशा लाग्ने, ज्वरो आउने, पेट दुख्ने समस्या देखिएको थियो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
लागुऔषध दुर्व्यसन नियन्त्रण र साइबर सुरक्षा सम्बन्धी विशेष सचेतनामूलक कार्यक्रम लिएर दाङ प्रहरीले सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीसँग निरन्तर अन्तर्क्रिया गर्न थालेको छ। समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत घोराई उपमहानगरपालिकाका विभिन्न विद्यालयमा प्रहरीको टोलीले सचेतनामूलक अभियान सञ्चालन गर्दै आएको छ। यसै क्रममा घोराई 2 रामपुर स्थित गंगा माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी अर्जुन प्रसाद तिमिल सिन्हाले लागु औषध दुर्व्यसनका कारण समाजमा देखिने आपराधिक प्रवृत्ति, बालबालिका दुर्व्यसनमा फस्न सक्ने अवस्था, कारण त्यसबाट बच्ने उपायको बारेमा जानकारी दिनुभएको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गरिन्थ्यो होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र।
दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5, गलाइन, दाङ। मोबाइल 9867984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। जंगली जनावर बँदेलले जिल्लाका विभिन्न पालिकामा लगाइएको मकै बाली नष्ट गरेपछि किसान चिन्तामा परेका छन्। शारदा नगरपालिका 5, रानीकोट 6 को सापमारा, 7 को अखिरेनी तथा बनगाड कुपिण्डे नगरपालिका 12 को निगालचुला, 6 को आमखोली, कुमाख गाउँपालिका 5 को कालागाउँ र 6 को बडागाउँ, छत्रेश्वरी गाउँपालिका 2 को खोरबारे लगायतका ठाउँमा बँदेलले क्षति पुर्याएको हो। कपुरकोट गाउँपालिकाको विभिन्न ओडा र कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुर आसपासका क्षेत्रमा पनि मकै बाली नष्ट भएको छ। विभिन्न पालिकामा गरी 300 रोपनी भन्दा बढी जग्गामा लगाएको मकै बाली बँदेलले सखाप पारेको हो। विगतका वर्षमा जस्तै यसपालि पनि बँदेलले मकै बालीमा क्षति पुर्याएपछि 200 भन्दा बढी किसान प्रभावित भएका छन्। मकै बाली उत्पादन गरेर वर्षामा 4 महिना जीविकोपार्जन हुँदै आएका जिल्लामा किसान अब कसरी घर खर्च चलाउने भन्ने पिरोलोमा रहेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
पहाडी जिल्लामा पनि डेंगीको जोखिम बढ्दै गएको छ। स्वास्थ्य कार्यालय बैतडीका अनुसार अहिलेसम्म 7 जनामा संक्रमण पुष्टि भएको छ। कार्यालयका प्रयोगशाला प्राविधिक जयसिंह बडालले दशरथचन्द नगरपालिकामा 3, पुचौडी नगरपालिकामा 2, महिला मेलौली र पाटन नगरपालिकामा 1-1 जनामा संक्रमण भेटिएको र लार्भा खोज र नष्ट गर अभियान सञ्चालन गरिएको बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
लुम्बिनी प्रदेशमा गत आर्थिक वर्ष 2081-82 मा 3000 बढी घरेलु तथा साना उद्योग थपिएका छन्। प्रदेशका 12वटै जिल्लामा गरेर 3267वटा घरेलु तथा साना उद्योग थपिएको उद्योग पर्यटन तथा यातायात मन्त्रालयका वरिष्ठ अधिकृत तथा सूचना अधिकारी सन्तोष कुमार सुवेदीले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
बहुप्रतीक्षित विद्यालय शिक्षा विधेयक 2080 संसदीय समितिबाट पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजोको बैठकले विधेयक पारित गरेको हो। तर विधेयकमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले फरक मत राखेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत,
जनमत,
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, रेडियो हाम्रो पहुँचबाट उत्पादन तथा प्रसारण हुने कस्ता सामग्रीको अपेक्षामा रहनु भएको छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, सर्वप्रथम त रेडियो हाम्रो पहुँच परिवारलाई 16औं वार्षिक उत्सवको अवसरमा शुभकामना छ। रेडियोमा बज्ने कार्यक्रमहरू ठिकै छन्, सबै कुरामा पालै पालो समेटिएको जस्तो लाग्छ। केही नपुग भएमा सुन्दै जाँदा सल्लाह सुझाव दिने नै छौं। अध्ययन अनुसन्धान गरेर कार्यक्रमलाई अझै समेट्ने प्रयास गरोस्। रेडियोको पहिलो डाइलग पाइला डगमग नहोस्, अडिग भएर श्रोताहरूको मन जितोस्, सत्य तथ्य समाचार देओस्, गीत संगीत सूचना सामाजिक कार्यमा अघि बढोस्। शुभकामना छ।
यस्तै तुलसीपुरका दिनेश कुमार भण्डारी हाल दोहा कतारबाट लेख्नुहुन्छ, समसामयिक फोनिङ कार्यक्रम असहाय अशक्तलाई लक्षित गर्दै समाज रूपान्तरण हुने कार्यक्रम राख्नु पर्यो। विद्यार्थीलाई विद्यार्थी भाइ बहिनीहरूलाई पढाइ लेखाइमा उत्प्रेरणा जगाउने र सिपमूलक कार्यक्रम तथा सामग्रीको अपेक्षा छ। साथै 16औं वर्ष प्रवेश गरेको अवसरमा रेडियो हाम्रो पहुँचलाई उत्तरोत्तर प्रगतिको शुभकामना छ।
यस्तै तुलसीपुर 4का कर्णप्रिय केसी संगीत हाल भारतबाट लेख्नुहुन्छ, रेडियोबाट असहाय, गरिब, अपाङ्ग, उत्पीडित वर्गको टेवा मिल्ने खालको सामग्री आओस्, साथै स्वास्थ्य विज्ञान, चेतनामूलक रोजगारी, कृषि सम्बन्धी खुराकहरू प्रसारणमा जाओस्।
अनि वामदेव रेग्मी लेख्नुहुन्छ, चेतनामूलक सामग्री अझै प्रसारण गरिँदै जानुहोस्।
अब आजका लागि प्रश्न, चाडपर्व नजिकिँदै गर्दा गरिने अनुगमनले कालोबजारी नियन्त्रण भएको कतिको पाउनु भएको छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। नेदरल्यान्ड्सले आउँदो डिसेम्बर 1 देखि पोल्यान्डमा झण्डै 300 सैनिक सहित 2 प्याट्रियट प्रणाली र 1 नासामस प्रणाली, एन्टी ड्रोन क्षमता भएको उन्नत हवाई रक्षा प्रणाली तैनात गर्ने घोषणा गरेको छ। यो तैनाथीले पोल्यान्डमा रहेको युक्रेनका लागि नेटो सुरक्षा सहायता र प्रशिक्षण केन्द्रलाई सुरक्षित गर्ने नेदरल्यान्ड्सको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था एएनआईले जनाएको छ।
खेल खबरमा नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने नेपाल प्रिमियर लिग एनपीएल टी20 क्रिकेटको दोस्रो संस्करण आउँदो मंसिर 1 गतेदेखि शुरू हुने भएको छ। क्यानले विज्ञप्ति निकालेर एनपीएलको दोस्रो संस्करण मंसिर 1 देखि 27 गतेसम्म सञ्चालन हुने जानकारी दिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। दाङ उपत्यका सहित देशका अधिकांश ठाउँमा गैराती ठूलो वर्षा भएको छ। अहिले पनि देशका केही ठाउँमा वर्षा भइरहेको छ। आज विशेष गरी लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभाग र तराईका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5 बजेर 48 मिनेटमा सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6 बजेर 52 मिनेटमा हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
रोल्पामा एकै गाउँका 7 जना बालबालिकालाई अरिगानले टोक्दा बिरामी परेका मध्ये एकजनाको मृत्यु। राप्ती राजमार्ग फेरि आज बिहानबाट अवरुद्ध, सडक खुलाउने प्रयास चल्दै। तुलसीपुरमा एक विद्यालयका शिक्षक विद्यालय बन्द गरेर तीजको दर खाने कार्यक्रममा सहभागी।
बजारमा खाद्य वस्तुको खुलेआम बिक्री। लुम्बिनी प्रदेश पूर्ण खोप सुनिश्चित तथा दिगोपना प्रदेश घोषणा। बदेलले मकै बाली नष्ट गरेपछि किसान चिन्तामा। पहाडी जिल्लामा पनि डेंगीको संक्रमण बढ्दै। विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित।
र युक्रेनलाई सहयोग गर्न नेदरल्यान्ड्सले पोल्यान्डमा 300 सैनिक सहित हवाई रक्षा प्रणाली तैनात गर्ने। नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आउँदो मंसिर 1 गतेदेखि हुने।
हौस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। अहिलेलाई सुनेर साथ दिने तपाई अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म जित सागर जीएम
अनि म रेखा शर्मा बिदा हुन्छौँ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला। नमस्कार।